तेरो चाहिँ तेरो चाल रहेछ तिर्ताले, होइन, मैले सपिङ गरिदिएको पैसा फिर्ताले, बल्ल बुझेँ मैले तेरो चाल तिर्ताले, होइन, मैले सपिङ गरिदिएको पैसा फिर्ताले।
हामी विदेश बसेर नै मातृभूमिको माया छ भन्नुहुन्छ, त्यो एकदम साँच्चै कुरा हो के। उहाँहरू बाध्यताले जानुभयो, भोलि मलाई पनि बाध्यता केही पर्ला, म अहिले केही भन्न सक्दिनँ। तर अहिले चाहिँ म त्यो पलायन हुने गरी गएको होइन, म अहिले पनि यता निकै सक्रिय छु। र उहाँ पनि एउटा हाम्रो यो जुन ग्लोबल नेपाली फिल्मको चाहिँ अवार्डको चाहिँ एउटा स्लोगन छ, भिलेज टु ग्लोबल। नेपाली फिल्मको चाहिँ एउटा नेपाली चलचित्रको विकास, विस्तार र उन्नति र चलचित्रकर्मीको हितका लागि हामी विश्वभर फैलिँदैछौँ।
तिनवटा चलचित्र हेर्ने बजेट त छुट्याउनु भएको हुन्न उहाँहरूले, होइन, कसैले हेर्नु होला पनि, फेरि अब कतिवटा त दोहोऱ्याएरै तेह्र्याएरै हेर्ने पनि हुनुहुन्छ। त्यस्तो हिसाबले चाहिँ चलचित्रको व्यापारको हिसाबले चाहिँ अब हामी तिनवटै चलचित्रलाई केही न केही चाहिँ घाटा पर्छ होला, अलिअलि पर्छ होला।
सम्भावना बोकेको कलाकार हो होइन। अनि मैले पनि ओभरअल लाइक टिजर ट्रेलर हेर्दाखेरि इम्प्रेस भएको छु। सो डेफिनेटली अब नयाँ नयाँ चाहिँ नि हिरोजहरू आउनुपर्छ र चलचित्र क्षेत्रलाई चाहिँ अझै ठुलो फराकिलो गर्दै लिएर जानुपर्छ। सबैलाई हामी welcome गर्नुपर्छ। अब दर्शकसँगको कस्तो खालको चाहिँ नि अपेक्षा राख्छन् दर्शकहरूले र कस्तो खालको पर्फर्मेन्स गर्छन्, त्यसमा चाहिँ नि कहाँ चाहिँ नि भनौँ न पर्फर्मेन्स लेभलबाट चाहिँ कुन लेभलमा आउँछ भन्ने कुरा चाहिँ त्यो रिलिज भइसकेपछि थाहा हुन्छ।
बारेमा चाहिँ नेपाली चलचित्रलाई प्रोत्साहित गर्नलाई, कलाकारलाई प्रोत्साहित गर्नको निमित्त यस्तो किसिमको पुरस्कार, अवार्ड्सहरू हुन जरुरी छ र स्तरीय हुन जरुरी छ। र ग्लोबल फिल्म अवार्डले चाहिँ विगत 6-7 वर्षदेखि त्यसको निरन्तरता दिएको छ होइन। म त्यसै सन्दर्भमा जाँदैछु, म पनि त्यहाँ सहभागी हुन जाँदैछु।
जाँदै हुनुहुन्छ होइन?
हो। अब यो चाहिँ अलि पहिले नै तय भएको कार्यक्रम हो, होइन, मारामार। अब तपाईँलाई म पहिलोचोटि भनिदिन्छु, तपाईँको एकदम यो लोकप्रिय मिडिया मार्फत चाहिँ आज दिनभरि नाचेर आएको।
दिनभरि?
अघि भर्खरैसम्म मेरो सुटिङ।
भनेपछि आज प्लेनमा सुत्नु हुने भयो?
हजुर, अहिलेसम्म अघि भर्खरैसम्म हाम्रो चाहिँ एउटा चाहिँ प्रमोसनल गीत आउँदैछ, होइन।
थकाइ लाग्यो होला? ए हजुर हजुर।
त्यो गीत चाहिँ लगभग चाहिँ 3 दिन 4 दिन, होइन, तेरो चाहिँ तेरो चाल रहेछ तिर्ताले, होइन, मैले सपिङ गरिदिएको पैसा फिर्ताले भन्ने एउटा गीत आउँदैछ।
गीत पनि कस्तो क्याची रहेछ, ठ्याक्कै दिमागमा आउनु।
हजुर, होइन, बल्ल बुझेँ मैले तेरो चाल तिर्ताले, होइन, मैले सपिङ गरिदिएको पैसा फिर्ताले भन्ने एउटा गीत आउँदैछ। त्यो चाहिँ हाम्रो चलचित्रको प्रमोसनल सङ भएर आउँछ सायद यो 3-4 दिनभित्रमा। लाइट मिलाउनु अलिकति लाइट।
सबै मिडिया हाम्रो
भित्र जाने भन्दा यो ब्याकग्राउन्ड यो चाहिएको थियो कि।
यता र यता, यता नमस्ते, यता र यता, यता गर्नु पऱ्यो। गरेर ल्याएको मैले।
नमस्कार, नमस्कार।
अमेरिका जाँदै हुनुहुन्छ होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर, अब खुसी नै हुन्छौँ हामी।
के को लागि जान आँट्नुभएको त भनिदिनुहोस् न, हाम्रो दर्शकलाई थाहा छैन यतिखेरसम्म।
ए हजुर, हाम्रो चाहिँ त्यहाँ अवार्ड कार्यक्रम छ न्युयोर्कमा, ग्लोबल अवार्ड, त्यसको लागि चाहिँ हामी चाहिँ जाँदैछौँ।
हजुर हजुर,
हाम्रो जम्बो टोली निकै ठुलो टोली छ।
निकै ठुलो टोली है।
हजुर,
कति दिनको लागि जाँदै हुनुहुन्छ यहाँहरू?
यो कार्यक्रम चाहिँ खास एक हप्ता जतिको हो अब, तर त्यहाँ चाहिँ मेरो आफन्तहरू पनि हुनुहुन्छ, भेटघाटको पनि छोटो कार्यक्रम भएको कारणले 12 दिन जति छ मेरो चाहिँ।
एक हप्ताको।
हजुर
यता तपाईँहरूको साथीहरूको फिल्म रिलिज हुँदैछ, तपाईँ यता जाँदै हुनुहुन्छ होइन?
हजुर, हो। अब यो चाहिँ अलि पहिले नै तय भएको कार्यक्रम हो, होइन, मारामार। अब तपाईँलाई म पहिलोचोटि भनिदिन्छु, तपाईँको एकदम यो लोकप्रिय मिडिया मार्फत चाहिँ आज दिनभरि नाचेर आएको।
दिनभरि?
अघि भर्खरैसम्म मेरो सुटिङ।
भनेपछि आज प्लेनमा सुत्नु हुने भयो?
हजुर, अहिलेसम्म अघि भर्खरैसम्म हाम्रो चाहिँ एउटा चाहिँ प्रमोसनल गीत आउँदैछ, होइन।
थकाइ लाग्यो होला? ए हजुर हजुर।
त्यो गीत चाहिँ लगभग चाहिँ 3 दिन 4 दिन, होइन, तेरो चाल रहेछ तिर्ताले, होइन, मैले सपिङ गरिदिएको पैसा फिर्ताले भन्ने एउटा गीत आउँदैछ।
गीत पनि कस्तो क्याची रहेछ, ठ्याक्कै दिमागमा आउनु।
हजुर, होइन, बल्ल बुझेँ मैले तेरो चाल तिर्ताले, होइन, मैले सपिङ गरिदिएको पैसा फिर्ताले भन्ने एउटा गीत आउँदैछ। त्यो चाहिँ हाम्रो चलचित्रको प्रमोसनल सङ भएर आउँछ सायद यो 3-4 दिनभित्रमा। र त्यसको सुटिङ थियो आज नै र प्रमोसनमै छौँ। अब यो बेला हिँड्न त नहुने थियो, तर म छिटै यो छोट्याएर चाहिँ आउँछु भनेर 12 दिन मात्रैको छ, त्यस्तो छ।
हजुर हजुर,
भनेपछि 10-12 दिनभित्र फर्किहाल्नुहुन्छ।
हजुर, फर्किन्छु किनभने हलमा जानु छ, प्रमोसनको कामहरू छ।
भनेपछि अब यता फिल्म चल्ने, हजुर उता लाग्ने, र के छ बाहिर विदेशमा पनि, देश विदेशमा पनि यो फिल्महरू रिलिज हुने?
रिलिज हुने सबै ठाउँमा एकैचोटि रिलिज हुने हो, अमेरिकामा पनि, अस्ट्रेलियामा पनि, युरोपमा पनि, सबै ठाउँमा एकैचोटि लाग्ने हो। त्यसको अब अस्ति पनि एउटा समाचार आइसकेको थियो, हाम्रो सबै ठाउँमा बिक्री भइसकेको छ, एकै दिन लाग्छ।
हजुर, भनेपछि यहाँलाई त झनै राम्रो भएछ, जस्तै भनेको छ नि मन्दिरको पनि दर्शन हुने, सिद्धाको पनि व्यापार हुने,
हजुर हजुर, अवश्य पनि त्यहाँ सबैजनासँग भेट हुन्छ, केही समयमा हाम्रो चलचित्र आउँदैछ भनेर त्यहाँ एउटा सन्देश जानेछ।
भेट हुन्छ, केही न केही उता पनि सन्देश जानेछ।
हजुर,
अब अरूले यहाँ गर्दै हुनुहुन्छ भनेदेखि हजुर पनि उतातिर यो फिल्मको लागि पनि काम हुने नै भयो।
प्रचारै भइ नै हाल्छ प्रचार। अब अहिलेको यो डिजिटल मार्केट होइन, अब संसारै एउटा गाउँ जस्तो भइसक्यो।
हजुर
अब त्यहाँबाट भन्दाखेरि पनि यो सबै सामाजिक सञ्जालमा सबै तपाईँहरूको लोकप्रिय मिडियाहरू जहाँ जहाँबाट हेरिन्छ त्यहाँ पुगिहाल्छ।
हजुर,
अब यहाँबाट भन्दा पनि फेरि उहाँ हामीभन्दा अगाडि यो समाचार उता पुगिसक्छ।
होइन यो पुगिसक्छ होइन। अब हजुरको फिल्म चाहिँ ठ्याक्कै कहिलेदेखि चाहिँ रिलिज हुँदैछ हजुर?
असोजको 24 गते हो, फुलपाती हो। सबैजनालाई यो लोकप्रिय मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, चुले निम्तो छ, हल हलमा हामी भेट्नेछौँ।
चुले निम्तो
छक्का पन्जा 5।
छक्का पन्जा 5
हजुर,
असोज 24 गते
24 को छक्का पन्जा 5, हल हलमा नाच।
हलमा नाच। भनेपछि अब यसपालिको दसैँमा सबैलाई नचाउनु हुनेछ हलमा।
हजुर, हल हलमा भेट हुनेछ सबैजना,
यो भनेपछि देश विदेश सबै ठाउँमा एकैचोटि रिलिज,
एकैचोटि रिलिज छ।
विदेशमा हुने।
जस्तो छ नि दाइ, अहिले पछिल्लो समय नेपाली फिल्महरू खुब जितिरहेको देख्छौँ क्या, एकदमै जितिरहेको देख्छौँ।
हजुर,
जस्तो अब हजुरको सिनेमासँग पनि अरू दुईवटा, तपाईँको अर्को एकजना मित्र हुनुहुन्छ जितु दाई पनि, जितु दाईको फिल्म पनि त्यही दिन परेको रहेछ होइन। के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरेर तपाईँको तर्फबाट?
नजुधेको भए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो होइन? र पनि
त्यसमा अरू अरू धेरै थप कमेन्ट गर्नुपर्ने कुरा छैन। अब उहाँहरूले के सोचेर ल्याउनु भयो, हामीले मात्रै लगाउनुपर्छ, हाम्रो मात्रै हो भन्न पनि हामीले मिल्दैन होइन। अब सकभर चाहिँ हामीले एउटा हप्ता राम्रो फिल्म, अर्को हप्ता राम्रो फिल्म, अर्को हप्ता पनि राम्रै फिल्म भइदिएको भए चाहिँ सबैले व्यापार हुन्थ्यो, दर्शकले पनि सबै हेर्न पाउनुहुन्थ्यो। एकैचोटि पारिदिएपछि चाहिँ दर्शकहरूलाई पनि असिलो भयो होला जस्तो लाग्छ। उहाँहरूको विचार हो, हामीले।
त्यो हिसाबले हेर्दै गर्दा त हाम्रो सबै आदरणीय जनताहरू भनौँ दर्शकहरू नै ऊ हुनु हुने भयो नि त होइन, बाँडिनु हुने भयो।
हजुर, चलचित्रको व्यापारको हिसाबले चाहिँ दर्शक बाँडिनु त्यति राम्रो होइन।
हजुर, जस्तै अब यहाँहरूको फिल्म भयो छक्का पन्जा 5 भयो, अनि त्यहाँदेखि जुन अब हाम्रो उसको पनि आइराखेको छ, जस्तै विराज भट्टराईज्यूको पनि होइन, यो तिनवटा फिल्म एकदम चर्चित चर्चित व्यक्तिहरूको एकैचोटि रिलिज हुँदै गर्दाखेरि नि हजुर,
हजुर हजुर,
एकैचोटि रिलिज हुँदाखेरि एउटै डेटमा रिलिज भइराख्दाखेरि त्यो पनि दसैँको मौका पारेर, हुन त हेर्ने मान्छेलाई केही फरक पनि पर्दैन, आज अर्को हेर्ने भोलि अर्को हेर्ने, त्यो पर्सि अर्को त्यो पनि हुन्छ, गर्दा पनि हुन्छ। तर कतिपय व्यक्तिहरूको त्यो समयले पनि नमिल्ने सम्भावना।
मलाई लाग्छ कतिपय हामी अब हाम्रो देश चाहिँ विकासोन्मुख भएको कारणले र अब त्यति धनी देश पनि नभएको कारणले गर्दा हाम्रो चलचित्र भन्ने चाहिँ विलासी वस्तुमा पर्छ होइन, विलासी मनोरञ्जन हो होइन, यो चाहिँ अत्यावश्यकमा अलिक पर्दैन।
हजुर
त्यसले गर्दा एउटा हेरिसकियो, अब अलिक पछि हेरौँला भन्ने पनि त हुन्छ नि होइन।
हुन्छ, हजुर
तिनवटा चलचित्र हेर्ने बजेट त छुट्याउनु भएको हुन्न उहाँहरूले होइन, कसैले हेर्नु होला पनि फेरि, अब कतिवटा त दोहोऱ्याएरै तेह्र्याएरै हेर्ने पनि हुनुहुन्छ।
हजुर हजुर,
त्यस्तो हिसाबले चाहिँ चलचित्रको व्यापारको हिसाबले चाहिँ अब हामी तिनवटै चलचित्रलाई केही न केही चाहिँ घाटा पर्छ होला, अलिअलि पर्छ होला।
के चाहिँ घाटा हुन्छ। हुन्छ, thank you sir, हजुर व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ अझै पनि।
हस्, thank you. हस् हस्, धन्यवाद सर, धन्यवाद।
शुभयात्रा यहाँलाई, शुभयात्रा।
हस्।
जी नमस्कार, आज जाँदै हुनुहुन्छ होइन, अमेरिका जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ यतिखेर?
नमस्ते नमस्ते।
नमस्ते दाइ,
के भन्नुहुन्छ, हजुरको भनाइ के छ यसमा? जाँदै हुनुहुन्छ आज जस्तो अब उता एवार्ड हुँदैछ, सुन्नु, एवार्ड हुँदैछ, एवार्डको बारेमा
के को बारेमा भने अब हामी जाँदैछौँ यही हो।
किन भनेदेखि दिदी अब अमेरिका आउने जाने त धेरै नै
अवार्डको बारेमा चाहिँ नेपाली चलचित्रलाई प्रोत्साहित गर्नलाई, कलाकारलाई प्रोत्साहित गर्नुको निमित्त यस्तो किसिमको पुरस्कार, अवार्ड्सहरू हुन जरुरी छ र स्तरीय हुन जरुरी छ। र ग्लोबल फिल्म अवार्डले चाहिँ विगत 6-7 वर्षदेखि त्यसको निरन्तरता दिएको छ होइन। म त्यसै सन्दर्भमा जाँदैछु, म पनि त्यहाँ सहभागी हुन जाँदैछु, यही हो कुरा।
हजुर, यो कार्यक्रम चाहिँ होइन कति दिनको लागि छ र कति दिन पछाडि?
म यो त अब दुई कार्यक्रम त मुख्यतः एक दिनको हो, मिट एन्ड ग्रिटहरू होला सायद, होइन, कार्यक्रमको साना साना अरू कार्यक्रमहरू होला।
हजुर हजुर
तर म चाहिँ, हामी चाहिँ मेरो विचारमा म त 24मा फर्किँदैछु होइन, 10 दिन भनौँ न।
हजुर, 10 दिनको पछाडि फर्किनु।
अवार्ड त 2 दिनको हो होइन, तर म चाहिँ 2-4 दिन अरू बस्छु होला, 10 दिन 24मा फर्किन्छु म।
तपाईँ पनि नोमिनिजमा पर्नु भएको
यो I think यो चाहिँ त्यस्तो नोमिनिजमा परेर गएको होइन, यो चाहिँ पुरस्कार भन्दा नि यो सम्मान जस्तो लाग्छ। यो अवार्डको मुख्य मोटिभ चाहिँ है, ग्लोबलको तपाईँले सुरुदेखिको अवार्ड दिने क्रम हेर्नुभयो भने यो चाहिँ सम्मान बढी देखिन्छ, त्यही नै हो यो।
त्यसै छ नि। तपाईँको पछिल्लो अवस्थामा चाहिँ एक किसिमको विकृति कस्तो भने कलाकार बनेर बाहिर जाने, विशेष गरेर अमेरिका होइन, सबै नेपालीहरूको ड्रिम। अनि यो विषयमा चाहिँ खास तपाईँको चाहिँ
यो विषयमा मैले केही बोल्न चाहिनँ, यसमा मलाई जानकारी नै छैन, यसमा के बोल्ने होइन, म यसमा जानकार छैन र ग्लोबलको त्यस्तो हिस्ट्री छ जस्तो मलाई लाग्दैन।
तपाईँ त्यसमा जानकार हुनुहुन्न? हस्, धन्यवाद।
एउटा जस्तो अहिले दर्शकबिनले चाहिँ पछिल्लो समय चाहिँ यहाँको चलचित्र नआएको अवस्था खोजिराख्नु भएको छ क्या, हजुरको नयाँ कोसेली कहिले आउँदैछ, के छ यसमा?
एक्चुली यो भिजा पनि मैले लिएको लास्ट इयर हो, मेरो बगान भन्ने चलचित्रको प्रिमियरको लागि जान लागेको थिएँ म अमेरिका। अनि मेरो सासू आमा बित्नु भएको कारणले चाहिँ मैले जान पाएको थिइनँ, अझै यो दसैँमा 1 वर्ष पुग्छ उहाँको, र यही बिचमा यो अवार्ड हुन ला हुनाले चाहिँ मैले ल जाउँ त्यहाँ चाहिँ नि सहभागी हौँ भन्ने हिसाबले जान लागेको।
अनि व्यक्तिगत रूपमा जाँदै हुनुहुन्छ तपाईँ?
व्यक्तिगत पनि होइन यो, अब मेरो व्यक्तिगत भन्दा पनि म सहभागी हुन जान लागेको।
हस् हस्, धन्यवाद।
हस्।
यो चाहिँ हामी ग्लोबल नेपाली फिल्म अवार्डको लागि चाहिँ नि युएसमा जुन आयोजना भइरहेको छ, त्यो चाहिँ विगत लाइक 4-5, I think like यो सातौँ चाहिँ नि यो अवार्ड फङ्सन हो।
हजुर,
त्यसको लागि चाहिँ नि हामी अब सबै कलाकारहरू अवार्ड फङ्सनमा सरिक हुन गइरहेको छौँ अहिले चाहिँ।
भनेपछि आज धेरै जम्मो टिम हुँदैन, जाँदैन।
हजुर हजुर,
यो कति दिनको लागि होला?
सबैको फरक फरक टाइमहरू छ। म चाहिँ 3-4 दिनमै फर्किन्छु।
भनेपछि हजुर
मेरो फर्किने म 17मा फर्किहाल्छु म चाहिँ है।
हजुर,
अरू चाहिँ कोही 22मा, कोही 24मा, कोही एक महिनामा, डिफ्रेन्ट डिफ्रेन्ट टाइममा आफ्नो आफ्नो सेड्युल मिलाएर फर्किँदै हुनुहुन्छ।
भनेपछि यहाँ चाहिँ जतिजना यहाँदेखि आजदेखि जानुभएको छ ग्रुपमा, उहाँहरूको फर्किने समय चाहिँ आफ्नो आफ्नो छुट्टो छुट्टै। के कतिपय व्यक्तिहरू त अब धेरैजनाको त अब अझै आफ्नो आफ्नो जग्गामा उहाँहरू हुनुहुन्छ होला होइन।
छुट्टै छुट्टै छ।
र यो जुन यो कार्यक्रम अर्गनाइजेसन र उसको नै यो समय हो कि कस्तो, जस्तै अब कसै कोही छिटो फर्किने, कोही ढिलो फर्किने?
अनि म चाहिँ छिटो नै फर्किनु पर्ने अवस्था भयो, किनभने यो आउने बित्तिकै मेरो मनाङमा अर्को प्रोग्राम छ।
हजुर
म यहाँ 17मा उताबाट आउँछु, 18मा पुग्छु, 19को बिहान नै म मनाङ हिँडिहाल्छु।
हजुर
त्यसैले सबैको आफ्नो आफ्नो व्यस्तता कारणले गर्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइम फ्रेम चाहिँ फर्किने चाहिँ भएको जाने चाहिँ सँगै जाँदैछौँ। अब आज त हामी 13 जना जति छौँ सँगै जानेहरू चाहिँ, अरूहरू चाहिँ अब योभन्दा अगाडि पनि गइरहेछन्, अलिकति पछाडि पनि गएको छन्।
हजुर हजुर।
यो पछिल्लो समयमा एवार्डहरू निकै नै विवादित भइरहेको छ क्या, कहिले काहीँ के भन्छन् कहिले के भन्छन् होइन, कुराहरू सुन्दा पनि दिक्क लाग्छ।
हो,
कहिले कतिले राम्रो तर्क दिइरहेको हुन्छ, कतिले कुतर्क पनि दिइरहेको हुन्छ। कतिको आशावादी हुनुहुन्छ यो चाहिँ निष्पक्ष एवार्ड हुन्छ भनेर?
होइन, अवार्ड मेरो लागि चाहिँ कस्तो भन्दाखेरि एउटा अवार्ड चाहिँ हुनु जरुरी छ। नेपालको एउटा भनौँ न चलचित्र या कलाकारिता या चाहिँ नि आर्ट फिल्डको लागि चाहिँ नि त्यसको बजार विस्तार गर्नुको लागि या चाहिँ नि कलाकारहरूको लागि प्रोत्साहन गर्नुको लागि पनि अवार्ड हुनु जरुरी छ। अब त्यो पक्ष निष्पक्ष हुनु या चाहिँ नि अलिकति त्यो जुन कुराहरू छन् त्यो त अब आयोजकहरूको बिचको कुराहरू भयो। एज अ कलाकार चाहिँ हामीलाई त खुसी लाग्छ, अवार्ड भइरहेछन्, हामी जान पाइरहेछौँ र चाहिँ नि विदेशमा बस्ने दर्शकहरूसँग पनि एउटा चाहिँ नि नजिकबाट चाहिँ उहाँहरूले चाहिँ नि भेट्ने मौका पाइरहेछौँ।
जस्तै छ नि तपाईँको यो अवार्डमा तपाईँहरू जानुहुन्छ नेपालबाट, जसले भिजा प्राप्त गरेर जानुहुन्छ, यो चाहिँ कस्तो उहाँ मैले अवार्ड पाउने भनेर फिक्स भइसकेपछि जाने हो कि नोमिनेसन पर्ने बित्तिकै तपाईँहरू जाने हो? किन भन्दा अमेरिकाले भिजा दिन अलिकति आनाकानी गर्छ, के छ?
मलाई चाहिँ नि म अवार्डमा पर्छ भन्ने पनि थाहा छैन अहिलेसम्म चाहिँ। म चाहिँ इन्भिटेसन मात्र आयो, म चाहिँ अहिले सरिक मात्र हुन गएको, एज अ गेस्ट मात्र गइरहेको छु। मैले अवार्ड पाउँछ पाउँदिनँ मलाई चाहिँ त्यो चाहिँ थाहा छैन। अहिले चाहिँ म एज अ गेस्ट मात्र जाँदैछु।
जस्तो अहिले पछिल्लो समयमा एक्सन फिल्महरू खुब आइरहेको छ क्या, हुन त तपाईँ पनि एक्सनबाटै आउनुभएको होइन, धेरैवटा एक्सन फिल्म हामीले पनि हेरेका छौँ।
हजुर हजुर हजुर
अहिले पछिल्लो समय 12 गाउँको एक्सन खुबै पुरै तहल्का पिटेको छ क्या।
हजुर हजुर, एकदम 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 लाइक सम्भावना बोकेको कलाकार हो होइन।
समीर भट्टलाई कसरी हेर्नु भएको छ? विराज भट्टको छोरा।
अनि मैले पनि ओभरअल लाइक टिजर ट्रेलर हेर्दाखेरि इम्प्रेस भएको छु। सो डेफिनेटली अब नयाँ नयाँ चाहिँ नि हिरोजहरू आउनुपर्छ र चलचित्र क्षेत्रलाई चाहिँ अझै ठुलो फराकिलो गर्दै लिएर जानुपर्छ, सबैलाई हामी welcome गर्नुपर्छ। अब दर्शकसँगको कस्तो खालको चाहिँ नि अपेक्षा राख्छन् दर्शकहरूले र कस्तो खालको पर्फर्मेन्स गर्छन्, त्यसमा चाहिँ नि कहाँ चाहिँ नि भनौँ न पर्फर्मेन्स लेभलबाट चाहिँ कुन लेभलमा आउँछ भन्ने कुरा चाहिँ त्यो रिलिज भइसकेपछि थाहा हुन्छ। तर आएकोमा चाहिँ भनौँ न हामी सबैले welcome पनि गर्नुपर्छ उहाँलाई।
तर कतिपय दर्शकले भनेका छन् कि त्यो फिल्ममा चाहिँ नेगेटिभमा चाहिँ तपाईँ हुनुपर्थ्यो भन्ने चाहिँ माग आएको छ है, कतिले कमेन्टहरू हेरेका छौँ हामीले।
त्यस खुसी लाग्यो यो कुरा सुनेर चाहिँ। हुन त डेफिनेटली अब एउटा इन्डस्ट्रीमा छौँ, यो नभए पनि अर्को सिनेमामा चाहिँ काम गर्ने अवसर मिल्ला, त्यसको लागि चाहिँ म पनि वेट गरिरहेको छु।
हस्, ढिलो भइसकेको छ हजुरहरूलाई, हामी बिदा चाहन्छौँ है।
हस् हस्, thank you, thank you so much.
यहाँदेखि सुरु गरेर।
धन्यवाद धेरै धेरै। अहिले हामी जाँदैछौँ अमेरिका, अमेरिकाको न्युयोर्कमा जाँदैछौँ र हामी चाहिँ अहिले ग्लोबल नेपाली फिल्म अवार्ड एउटा इतिहास बोकेको यो 7औं अवार्ड हुँदैछ हाम्रो।
हजुर
त्यहाँ धेरै स्टेटमा भए, क्यालिफोर्नियामा भए, त्यसपछि आएर तपाईँको के अरे माथि जस धेरै ठाउँमा भयो।
हजुर
ए हामीले पहिला कहाँ गरेर मल्लजी? कोलोराडो काट्नु होला, डेनभरमा हामीले गऱ्यौँ, अनि त्यसपछि क्यालिफोर्नियामा गऱ्यौँ, त्यसपछि न्युयोर्कमा पनि पहिला भइसकेको हो।
हजुर हजुर
र यो 7औं अवार्ड हो, एउटा इतिहास बनाइसकेको अवार्ड हो ग्लोबल नेपाली फिल्म अवार्ड। त्यही अवार्डको सिलसिलामा अहिले हामी अमेरिका जाँदैछौँ। र जहाँसम्म लाग्छ तपाईँले पलायनको कुरा गर्नुहुन्छ, 5औं पटक भइसक्यो।
हजुर
अब पलायनै हुने भए उहिले अघिल्लो दिन पटकै भइन्थ्यो होला, तर मेरो कहिले पनि त्यो सोच छैन।
भइसकिन्थ्यो।
आफ्नो देशलाई म जतिसुकै अरूले खोज्छन्, हामी विदेश बसेर नै मातृभूमिको माया छ भन्नुहुन्छ, त्यो एकदम साँच्चै कुरा हो के।
हजुर
उहाँहरू बाध्यताले जानुभयो, भोलि मलाई पनि बाध्यता केही पर्ला, म अहिले केही भन्न सक्दिनँ।
हजुर
तर अहिले चाहिँ म त्यो पलायन हुने गरी गएको होइन, म अहिले पनि यता निकै सक्रिय छु। र उहाँ पनि एउटा हाम्रो यो जुन ग्लोबल नेपाली फिल्मको चाहिँ अवार्डको चाहिँ एउटा स्लोगन छ, भिलेज टु ग्लोबल। नेपाली फिल्मको चाहिँ एउटा नेपाली चलचित्रको विकास विस्तार र उन्नति र चलचित्रकर्मीको हितका लागि हामी विश्वभर फैलिँदैछौँ। एउटा गाउँबाट सुरु भएको हाम्रो नेपाली चलचित्र हामी विश्वभर फैलिनेछौँ। त्यो फैलिने इतिहास रचेको 7औं ग्लोबल नेपाली फिल्म अवार्ड अहिले हाम्रो न्युयोर्कमा हुँदैछ। त्यहाँको आयोजक चाहिँ हाम्रो नवराज केसी हुनुहुन्छ यसपालि।
हजुर।
पहिला चाहिँ हामीले नवराज श्रेष्ठ, कृष्ण मल्लजी, मधु श्रेष्ठ, शैलेश पोखरेलजीले सुरु गर्नुभएको, पछि आएर क्यालिफोर्नियामा नारायण सोमनामे, यज्ञलाल श्रेष्ठजीले अत्यन्त सहयोग गर्नुभयो। र यसपालि चाहिँ के अरे उसमा चाहिँ न्युयोर्कमा चाहिँ के अरे हाम्रो नवराज केसीजीले आयोजना गर्नुभएको छ।
जस्तो एवार्ड चाहिँ को कोले पाउने आशा छ यहाँलाई, के लाग्छ यहाँलाई?
अब आशा त के भन्नु, अहिले अनुमान त 12-13 जनाले पाउनुहुन्छ।
त्यो पनि अनुमान भनिन्छ सकिन्छ
भनेपछि यहाँनिर जतिजना जाँदै हुनुहुन्छ त्यो अवार्डको लागि एउटा सिफारिस भएर जाँदै हुनुहुन्छ हजुर ती?
12-13 जना।
होइन, हामीले भनौँ न भित्री म यो जुरीमा म पनि छु, म संयोजकै हुँ जुरीको।
हजुर
तर हामीले चाहिँ 3टा मनोनयनहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। मनोनयन जुन हाम्रोमा हामीले सेलेक्ट गर्नुपर्ने, अब जसको भिसा छैन, उहाँहरू जान पाउनु भएको छैन, त्यो हामीले यो भनेर भनेको छैन। आजसम्म पनि मलाई जहाँसम्म लाग्छ आयोजक कृष्ण मल्लजीलाई पनि थाहा छैन होला।
हजुर
हामीले खामबन्दी गरेर लिएर आएको छौँ, त्यो त्यही दिन खुल्छ र को कोले अवार्ड पाउँदैछ भन्ने कुरो त्यही मात्र थाहा हुन्छ। तर हामीले अहिले जो जसले अवार्ड पाउँछ त्यो मात्र जान लागेको चाहिँ होइन।
जस्तो एउटा कुरो अहिले के भयो,
हामीले फेरि नेपालमा पनि गर्छौँ, जान नपाउनेहरूले जुन अवार्ड पाउनुहुन्छ नि, जसको रिजल्ट निक्लिन्छ त्यो उहाँहरूलाई चाहिँ हामीले नेपालमा पनि फेरि ग्लोबल नेपाली फिल्मको के अरे अवार्ड फेरि कार्यक्रम बाँकी अवार्ड यहीँ गरिन्छ।
तपाईँहरूले कलाकारको लागि यति ठुलो योगदान गर्दै आइराख्नु भएको छ, अहिलेसम्म यति धेरै मिहिनेत गरेर आउनुभएको छ होइन, तर केही कलाकारहरूले चाहिँ कलाकारको नामबाट चाहिँ विदेश पठाइदिन्छु भन्दै पैसा असुली गरेको भन्ने कुरो न्युजहरू आउँदै गर्दा यसमा तपाईँको मत के छ सर?
दुःख लाग्छ यस्तो कुरा सुन्दा, दुःख लाग्छ। झन् आफैले भोगेका, आफैले देखेका व्यक्तिहरूले चाहिँ उहाँहरूले नै यस्तो किसिमको हो, अत्यन्त दुःख लाग्छ है।
सन्दर्भ मैले हिजो मात्रै कपाल पर्नुभएको यी कुरोहरू
त्यो भाइहरू हाम्रो नजिकका भाइहरू हुन्, तर उहाँहरूले कहिले पनि त्यसो अब के कारणले उहाँ फस्नुभयो अथवा कस्तो भयो हुँदै नभएको कुरा त मिडियामा पक्कै पनि आएन होला। त्यसकारण यस्तो यो नराम्रो काम हो, यो राम्रो होइन। त्यसकारण अवार्ड हुने भनेर धेरै जस्तो मान्छेहरू मतलब कलाकार र यहाँ सेलेक्ट भएको भन्दा बढी मान्छेहरूलाई पनि लाने भन्ने कुरा हामीले नै सुनेका हौँ। तर हाम्रो जुन ग्लोबल नेपाली फिल्म अवार्डमा चाहिँ आजसम्म कुनै पनि छैन, केही पनि छैन।
जस्तो यो साधारणतया कलाकारको सदस्य भएको व्यक्तिले चाहिँ यसरी लान सक्छन् होला त, के भन्नुहुन्छ, सकिन्छ?
अब त्यो कसरी लान्छन्, लान सक्छन् सक्दैन त्यो थाहै छैन। त्यो यो बारेमा मलाई केही थाहा नभए चाहिँ मैले भन्न सक्दिनँ। कोसिस गरे होलान्, पाए पनि होलान्, किनभने कलाकारलाई सबैले मान्छन्, कलाकारलाई सबैले सम्मान गर्छन्, साँच्चीकै यो राम्रो कलाकार होला भनेर थाहा नभएर अन्धविश्वासमा पनि उहाँहरूले सहयोग गरेर भिसा पनि लगाइदिनु भएको होला। त्यो मैले भन्न सक्दिनँ।
तर यस्तो हुन्छ नि त दाइ, जस्तो कुरा सुने अनुसार हामीले न्युजमा आएको अनुसार चाहिँ कलाकार को चाहिँ भिसा भनेपछि त त्यसको लागि त कलाकार सङ्घसँग चाहिँ कुनै एउटा परिचय पत्र त लिनु पर्ला नि त। परिचय पत्र नै नभएको व्यक्ति त कसरी जान सक्ने? क्वेसन मार्क छ नि त यहाँ।
विडम्बना, विडम्बना, विडम्बना। आजसम्म धेरै धेरै मान्छेहरू विदेश जानुहुन्छ। एउटा भनौँ न, हाम्रो कलाकार सङ्घको सदस्यहरू त हुनुहुन्छ, त्यो बाहेक अरू अरू पनि हामीसँग सदस्यता नभएको पनि गइरहनु भएको छ। त्यो हामीलाई थाहा छैन, त्यो एम्बेसीलाई थाहा हुनसक्छ। र हामी बारम्बार नेपाल चलचित्र कलाकार सङ्घ फानले चाहिँ सबै एम्बेसीसँग कोअर्डिनेट गरिरहेछ। उहाँहरूले इन्क्वायरी गर्नुभयो भने हामीले यो कलाकार हो कि होइन भनिदिन सक्छौँ।
हुन्छ दाइ, हुन्छ। जाँदै हुनुहुन्छ आज होइन, शुभयात्रा भन्न चाहन्छु। यतिखेर दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
धन्यवाद। दर्शकवृन्दलाई अब हामी सदैव विशेष गरी कृष्ण मल्लजी, हामी नेपाल चलचित्रकर्मी र नेपाली चलचित्रको विकास विस्तार र उन्नतिमा अहोरात्र खटिरहेका छौँ र यहाँहरूको देश विदेशमा जहाँ बस्नुभएको छ यो नेपाली चलचित्रलाई माया गरिदिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि म हार्दिक अभिवादन गर्न चाहन्छु। सदैव चलचित्रकर्मी र नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ।